गरेका उनी इटहरीबाट प्रसारित सप्तकोशी एफएममा समेत समाचार रिपोर्ट गराउँदै स्थापित पत्रकारको रूपमा दरिएका छन्। काठमाडौँमा समेत रहेर पत्रकारिता गरेको अनुभव बिष्टसँग छ। विद्यार्थी जीवनदेखि साहित्यिक गोष्ठी र कार्यक्रममा कविता सुनाउँदै हिँड्ने गर्थे। उनको दोब्लाको साहित्यिक पत्रकारिताबाट जो कोही प्रभावित छन्। कविता उनको मनले रुचाएको विधा हो भने समय सान्दर्भिक पर्यावरणीय कविता लेख्नु उनको विशेषता हो। लेखानले निखारिँदै गएका नवराज बिष्ट पछिल्लो समयमा केही कविताका स्टेजहरूमा पनि आक्कल झुक्कल देखिन थालेका छन्। यो आफैमा सुखद बाटो हो। आगामी दिनमा थप गरिमामय मञ्चहरूमा उस्तै शक्तिशाली सृजनाहरूको साथमा प्रस्तुत देख्ने अरू अभिलाषा साँचेका छौँ। आजको यो हाम्रो गरिमामय तेस्रो साधारण सभाको अवसरमा बरा क्षेत्रको सिर्जना सम्पत्तिको रूपमा यहाँलाई प्रस्तुत गर्न पाउँदा स्वर्णिम साहित्य समाज बरा क्षेत्र 3 आफूलाई गौरवान्वित ठान्दछ। धन्यवाद।
साहित्य सिर्जनामा अहिले पछिल्लो समय पर्यावरणीय कविताको क्रेज बढिरहेको छ। यसले अत्यन्तै ठुलो चाहिँ बजार पनि लिइरहेको छ। विश्व साहित्यको रूपमा यसले पर्यावरणीय कविता चाहिँ लेखिँदैछ र अघि मेरो परिचयका क्रममा पर्यावरणीय कविता लेख्नुहुन्छ भनेर भन्नुभयो उहाँले, र त्यति धेरै पर्यावरणीय कविता लेखेको छैन, यो नयाँ ट्रेन्ड हो। र त्यसै सन्दर्भमा मैले विशेष गरी आफ्नै गाउँघरको कविता लेखौँ भन्ने जस्तो लाग्छ। यो साहित्य भनेको चाहिँ अब साहित्य नै पढेको हिसाबले चाहिँ नेपाली विषय नै मेरो पनि भएको हिसाबले गर्दाखेरि साहित्य सिर्जना चाहिँ गर्छु र पहिलेदेखि नै विद्यार्थी जीवनदेखि नै यो साहित्य सिर्जनामा मैले सुरुवात गरेको हो। र एउटा यो कविता छ, मैले हाम्रै यो गाउँको परिवेशको सन्दर्भमा कोदोको विषयमा लेखेको छु कविता। कोदो चाहिँ विशेष गरी बराह क्षेत्र नगरपालिकाको वार्ड नम्बर 1 मा धेरै कोदो चाहिँ रोप्ने चलन थियो र विशेष गरी मुख्य बालीको रूपमै यो बराह क्षेत्र 1 मा चाहिँ कोदो बाली हुने गरेको थियो। र त्यहाँ चाहिँ खानाको रूपमा नै कोदोलाई प्रयोग गर्ने होइन, अनि सांस्कृतिक रूपमा पनि कोदोको प्रयोग हुने। यो आदिवासी जनजातिमा कोदो भनेको एउटा सांस्कृतिक बिम्ब पनि हो। र यो कविता प्रस्तुत गर्न गइरहेको छु र यहाँहरू सम्पूर्णमा अनुमति माग्छु। मेरो यो पहिलो कविता कोदो। एका बिहानै उठेर हातमुख धुलो पारेपछि मेलामा जाने धाउन हुन्छ। घ्याम्पोमा राखेको जाँड छानेर दुई डबका सित्तै पारेपछि लामो ढ्याउ काट्दै ऊ कुटो कोदालो बोकेर लाग्छ। हाम्रो त बिहानको खाजा यही जाँड हो। नारीले मुखमा लागेको जाँडको रस पुस्दै जिब्रो बाहिर निकालेर ओठका बलले पाँच सात कोदोका दाना आँगनमा थुन्छ। मेलाबाट फर्किएपछि पसिना पुसेर भुइँ काट्छ। फेरि उही घ्याम्पाको जाँड छान्छ, दुई डबका उसै गरी तन तन पार्छ। अलिक ठुलै छ सिलबरे डबका, अलिक ठुलै छ सिलबरे डबका, धापिएको आँत शीतल हुन्छ। हामी त दिउँसोको खाजा पनि यही खान्छौँ। गाउँमा पाहुना आउने पनि बडो मजा मानी मानी कोदो पिउँछन्। गाउँमा पाहुना आउने पनि बडो मजा मानी मानी कोदो पिउँछन्। बिहानै थुक्पा र सुकुटी नास्ता खाने, पुरी जलेबी चना चिउरा र समोसा खाने गाउँको बिहानको खाजामा भुलिन्छन्। कोदो अल्छले डाँडाको जीवन पद्धति थियो, कोदो खाजा थियो, रोटो ढिँडो बडो स्वादिलो बन्थ्यो। तर बदलिएको जमानाले जीवन पद्धति बदलियो, कोदोको प्रवर्धन गर्ने दृष्टि भएन। राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पुगेन, योजना भएन, कोही योजनाकार भएनन्। कोदो रैथाने बाली थियो, जनजीविका थियो, कसैले भनिदिएनन्। कोदो राई लिम्बू गुरुङ मगर तामाङको संस्कार संस्कृति हो। कोदो अल्पसङ्ख्यक सीमान्तकृतको जीवन पद्धति हो। कोदोको विनाश कृषि प्रधान देशको दुर्भाग्य हो। अहिले गाउँमा देखिँदैन कोदो, गाउँमा फल्दैन कोदो। बाटो पुग्यो, बिजुली पुग्यो, मोटरमा विदेशी रक्सी पुग्यो। कोदो आजभोलि विदेशबाट आउँछ। कोदो आजभोलि विदेशबाट आउँछ र धनीमनीका भान्सामा सजिन्छ। कोदोको ढिँडो हुने खानेका भान्सामा गयो र बजार भाउ आकाशियो। कोदो जलवायु अनुकूलनीय, कोदो वातावरण मैत्री, कोदो बाटोमा सब्जी केही नहुने। अहो हाम्रो कोदो बजारमा उत्सवमा सजिने भयो। राष्ट्रिय कोदो वर्ष घोषणा भयो। संयुक्त राष्ट्र सङ्घले सन् 2023लाई कोदो वर्षका रूपमा मनाउने भयो। अहो हाम्रो कोदो फेरि उसै गरी हाम्रो भान्सामा, हाम्रो खाजामा, हाम्रो संस्कारमा आउनुपर्छ। स्थानीय सरकारले हाम्रै गाउँलाई कोदोको जोन बनाउनुपर्छ र विदेशी हाम्रो कोदो खोज्दै गाउँ पुग्नुपर्छ। हामी तिनलाई खाजामा पनि कोदो दियौँ, हामी तिनलाई खाजामा पनि कोदो दियौँ, खानामा पनि कोदो। आउँ हामी हाम्रा पाहुनालाई कोदोले सत्कार गरौँ। कोदो रोप्ने बेला आएछन् भने हामी रोपार बनाऔँ, कोदो काट्ने बेलामा आएछन् भने खेताला बनाऔँ, कोदोको नरुवामा उनेर कोदोको झुप्पाको माला गुथेर लगाइदिउँ, तिनलाई कोदोले स्वागत गरौँ, कोदोको काममा सम्मान गरौँ। आउँ हामी हाम्रा पाहुनालाई कोदोले सत्कार गरौँ। धन्यवाद।